दिउँसो सूर्य सिङ्गल, राति म चन्द्रमा सिङ्गल, यो मलेसियामा म सिङ्गल। गाह्रो छ मलाई। कि त आइफोन कि त स्यामसङ अल्ट्रा 24 किन्छु भनेर किडनी निकालेर कटौरामा राखेको थिएँ, कुकुरले खाइदिएछ।
छोराको प्रेमिका बुबालाई मन परेपछि छोरालाई ब्रेकअप गर्न लगाएर आफैले गरे विवाह।
हो र, अब विश्वास पनि कसको गर्नु हो? हुन त एकजनाले भन्थ्यो विश्वास पनि कसो गर्नु, आफ्नै लौरो त अर्काको लागि उठ्छ भने जस्तै कुरो भयो। बिचरा बाउ छोरा जार जार भइदिए, गाह्रो छ। जाडो बढिरहेछ, आफ्नो ख्याल गर है माया। आँसु पुछिदिने हजार भेटिन्छन्, तर सिगान पोछिदिने कोही भेटिँदैन यार।
कतिपटक सेक्स गर्दाखेरि चाहिँ महिलाको योनि खुकल्लो हुन्छ, धोल्लो हुन्छ, लुज हुन्छ।
कतिचोटिमा लुज टाइट पनि हुन्छ र। अब माया टिक्ने विदेशबाट यत्रो लामो यहाँसम्म देखाउने टर्च लिन्छ, खोजी खोजी टाइट कता छ यत्रो खुन्यो माया भेटिने र त तानी। यो दिदी कुरा सुनेपछि बल्लमा ठिक लाग्यो क्या, खोज्नुपर्ने यत्रो टर्चले है।
हावाबाट प्रेग्नेन्ट भएको दावी गरेकी महिलाले 15 मिनेटमा बच्चा जन्माएको बताएकी छिन्। इन्डोनेसियाकी एक महिलाले अनौठो दावी गरेकी छिन्।
हो बुद्धि सर, के छ खबर? सन्चै हुनुहुन्छ?
ओहो सोमन सर, एकदम ठिक छ, दामी छ, बवाल छ बताइदियो। एउटा कुरा सोध्न मन लाग्यो, त्यो इन्डोनेसियामा हावाबाट बच्चा जन्माएको भन्ने कुरा के हो?
ए तपाईँ पनि के हावा हावा न्युजको पछाडि लाग्नुहुन्छ? होइन नि यस्तो कुरा कसले भन्यो?
त हेर्नु साथीहरू, होइन रहेछ। नेपाली जनताहरूलाई यी पत्रकारहरूले यस्तोसम्म फसाइदिएका छन्, कहिले कट्टुले बच्चा जन्मायो भन्छन्, कहिले हावाले प्रेग्नेन्ट भयो। ए भगवान्, हामी मलेसियावासी गोर्खेलाई तडपाउनुसम्म तडपाएका छन् होइन नेपाली पत्रकारहरूले यार। मासलाई यार एउटा मले केटी पट्याउन पाएछ, दुईजनाले टक्क पैसा कमाएर 4-5 वर्ष घर बनाएर घर परिवार खुसी रहेर स्वाट्ट भागेर हानिदिन्थे।
डगी पोजिसनमा सेक्स गर्दाखेरि चाहिँ महिलाको भजाइना अलिक टाइट भएको पाइन्छ।
ए भगवान दिदी, एक दुई दिन पहिल्यै भन्नु पर्दैन, मैले यति लामो मलेसियाबाट टर्च किनिसकेँ, म त खोज्नु पर्छ होला। बेकारमा 100 रिङ्गेट गयो हो मेरो, यसरी पो हो टाइट हुने। ल ल ल ल, विचार गरौँला। अमेरिकामा पनि दुनियाँका बुढी अर्काका बुढासँग लागेर बिजोग भएछ, त्यही भएर त होला होइन टिकटक ब्यान्ड भएको। हुनसक्छ हुनसक्छ। म त नेपालका मात्रै बिग्रिया होलान् भनेको त अमेरिकाका पनि बिग्रेछन् त, अनि ठ्याक्कै ब्यान्ड भयो। अब टन्टै साफ भयो होला केटाहरूलाई। ल गरी खाऊ। म त ठुलो देश गएँ अमेरिका गएको छु भनेर खुब फुर्ती लाग्थ्यौ। अब हामी यहाँ मलेसियावासी गोर्खीहरू स्वाट्ट स्वाट्ट टिकटक चलाउँछौँ, तिमीहरू हेरेको हेरे, गाह्रो छ हौ।
मलाई कतिपय चाहिँ अर्काकै श्रीमानहरूले बढी माया गरेर आउँछ क्या।
माया गरेको हुन्छन्, मलाई पागल नि अपराधी दिमागको पारोसन पाउँछिस् त, नझुके क्या तसँग मजा लिन खोजेका हुन्, सेक्स गर्न खोजेका हुन् मान्छेहरूले, युज गरेका हुन् तँलाई, युज एन्ड थ्रो। कुरा बुझिन्छ नि, अर्कैले माया गर्छन्, यो गर्छन् त्यो गर्छन्, कुन दिन यत्रो बनाइदिन्छ थाहा हुन्छ।
अहिले म एकदम सिङ्गल छु। कोही हुनुहुन्छ बिहा गर्नलाई, कोही मेरो मनको कुरा बुझ्ने कोही हुनुहुन्छ भने मलाई साथी बनाउन सक्नुहुन्छ।
मनको कुरा तिम्रा पनि कुरा मनमा हुन्छन् र तिम्रा कुरा जति जम्मै त मिडियामा हुन्छन्, फेरि मनमा के कुरा बाँकी रहेछन्? ए बुझे बुझे, हो त्यो बाँकी छ, यत्रो बनाइ माग्नु छ यसलाई, त्यो कुरा बाँकी छ यसको मनमा।
समझ रहे हो?
अर्का देशमा जनौ केही गर्न नमिल्ने रहेछ यस्तो गाउँको। अस्तिसम्म भलिबल खेल्ने यहाँनिर आएर यसो भिडियो सिडियो लाइभ साइभ गर्ने ठाउँ, अब अहिले आएर घेर बार हानिदियो। तमुल्लाको हो, हामी मलेसियावासीको भनिदियो, हामी अब गोर्खे चाहिँ हेरेको हेरे, गाह्रो छ हौ मलाई।
आफ्ना छोरालाई ऋण काडी काडी विदेश नपठाउनुस्।
ए बा, तिमीले बुझेनौ कि सरकारले बुझेन कि दुःख गरेर खान गाह्रो छैन, तर पैसा नहुँदाको पीडा, पैसा नहुँदाको त्यो हेपाई हामी नेपालीले सहन सकेनौँ बा। ऋण काटेर बाउले पठाउनु भन्दा पनि ऋण काटेर जबरजस्ती बेचिन हामी आफै आएको।
ल है, हरिबहादुरको जुत्ता भन्ने फिल्मको नाम आएछ। अब त रेखा थापाको मङ्गलसूत्र भनेर पनि फिल्म निकाल्नु पर्यो हौ। भएन यतिको त, यतिले पुग्दै पुगेन, गाह्रो छ मलाई यार। त्यतिका फिल्म पनि के हो के हो।